सिटोङको घलेटारमा निर्माण भएको एचपीसी चर्चको आज विधिवत उद्घाटन भयो। रेभरेन्ड बिशप पीबी लेप्चा र चर्च स्थापनामा सहयोग पुर्याउने सेविका रिनिता मुखियाको हातबाट यो चर्चको उद्घाटन गरिएको छ। यसै अवसरमा कतिपय व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइयो।
र आज हामी निकै खुसी छौँ, हामी बहुतै खुसी छौँ र हामीले धेरै समय, धेरै वर्ष अगाडिदेखि हामीले कल्पना गरेका थियौँ र हामीले सुन्दर भवनको लागि हामीले कल्पना गरेका थियौँ र आज हामीले साक्षात रूपमा हामीले हाम्रो कल्पनालाई साकार रूपमा हामीले पाउन सकेका छौँ। र हामीले आज नोभेम्बर 5 तारिक आजको दिन हामीले यो भवनलाई उद्घाटन गर्ने, यो उद्घाटन समारोह गर्ने हामीले यो मौका पायौँ र हामी बडो खुसी छौँ। अनि म लगायत हाम्रो मण्डली सबै हामी खुसी छौँ। र यहाँनिर आज यो ओपनिङ कार्यक्रममा अनि धेरै टाढाबाट हाम्रा आदरणीय बिशपज्यू पीबी लेप्चाज्यू पनि आउनुभयो र हाम्रा डायसिसका प्रेसिडेन्ट, सेक्रेटरी अनि टाढा टाढाबाट सिक्किमबाट धेरै मानिसहरू आए अनि उहाँहरू आउनुभयो र उहाँहरूले हामीसँग सङ्गति गर्न आउनुभयो र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र हामी त्यो सबै थोकको लागि हामी धेरै खुसी भयौँ। हाम्रो चर्च घलेटार एचपीसी चर्चको यो नयाँ भवनको उद्घाटन हाम्रा अति प्रिय Right Reverend Bishop Doctor PB लेप्चाज्यूको हातबाट अनि उद्घाटन भएको छ। र हाम्रो यो चर्च हिमालय पेन्टिकोस्टल चर्च अनि डायसिसको अधीनस्थ यो रहेको छ।
बडा दशैं फुटबल प्रतियोगिताको सेमिफाइनलमा विजयी बनेर छोटा मंगुवा टिम फाइनल पुगेको छ। कञ्चनजङ्घा युथ क्लबद्वारा खेलाइएको यो बडा दशैं फुटबल प्रतियोगितामा छोटा मंगुवाले तकदा क्यान्टलाई 1 को विरुद्ध 2 गोलले पराजित तुल्याएको थियो। तकदा चियाबगान स्थित पद्मा छोइलिङ गुम्बामा काङ्ग्युर पठन सुरु भएको छ। यहाँ काङ्ग्युर पूजासँगै याङ्खु पूजाको पनि आयोजना भएको छ। गुम्बाका प्रमुख धर्मगुरु विजय लामाको अगुवाईमा सुरु भएको यो पूजा आगामी 12 नोभेम्बरसम्म चल्ने भएको छ। आज मिरिकमा ट्रान्सपोर्ट विभाग स्ट्यान्डिङ कमिटीको बैठक सम्पन्न भयो। स्ट्यान्डिङ कमिटीका अध्यक्ष स्वर्ण कमल शाहको उपस्थितिमा सम्पन्न भएको यस बैठकमा जिल्लापाल दार्जिलिङ, खरसाङ, दार्जिलिङ अनि कालेबुङका विधायकहरू साथै अन्य अधिकारीवर्ग उपस्थित रहेका थिए।
आज का मीटिंग में चर्चा हुआ, हम लोग का जो इधर आरटीओ है उसका फंक्शनिंग लेके कोई प्रॉब्लम है या नहीं, इंफ्रास्ट्रक्चर डेवलपमेंट करने के लिए कोई प्रपोजल है या नहीं, ये सब लेके बात हुआ। और हम लोग को जो प्रपोजल हमारे तरफ से गया है वो हुआ, हमारा जो गवर्नमेंट जो कॉम्पेंसेशन करता है, भर्तुकी देते हैं, वो भर्तुकी को कमाने का उद्योग लेना चाहिए। ये लोग बोल रहा है कि कुछ कमा है, और हम दिखा दिया वो कमा नहीं, खर्चा भी बढ़ गया, डीजल का दाम बढ़ा, पेट्रोल बस का दाम बढ़ा, टायर का दाम बढ़ा, पार्ट्स का दाम बढ़ा, ये सब में जितना रेवेन्यू अर्निंग ज़्यादा हुआ उससे ज़्यादा खर्चा हुआ। तो इसमें हम लोग का तो जो गवर्नमेंट का जो सब्सिडी है वो हम लोग कमाना चाह रहे हैं, वो कमाने का उद्योग लेने के लिए हम लोग।
अच्छा, वो कालिम्पोंग भी डिस्ट्रिक्ट है ना?
और जो जो रूट, सरकारी बस का रूट जो बंद है उसको चालू करने के लिए चिंता भावना करने के लिए बोला। जो वायबिलिटी नहीं है, वायबिलिटी बढ़ाने के लिए extension of the That particular route जो बंद हो गया, उसको बढ़ाने के लिए हम लोग चाहते हैं कि तुम extension of route करो।